सम्पूर्णमा नमस्कार छ। आज म बजारतिर आएको छु अनि आज चाहिँ यो चिट्ठा लोट्री काट्ने खेल्ने दिन हो आज। अनि यहाँ कोरियाको लोट्री चाहिँ कसरी खेलिन्छ, कसरी काटिन्छ भनेर म तपाईँहरूलाई चाहिँ देखाउँछु है, कसरी हो, कसरी खेल्ने हो, कसरी काट्ने हो भनेर। आज अब एउटा आफ्नो भाग्य परीक्षण, 1000को एउटा चिट्ठा आउँछ, नेपाली 100को एउटा चिट्ठा आउँछ। चिट्ठा पऱ्यो भने चाहिँ फर्स्ट प्राइज पार्न सकियो भने चाहिँ नेपाली 5-7 करोडदेखि लिएर 80-90 करोडसम्म पर्छ। हप्तै पछि फरक फरक हुन्छ। यो चाहिँ शनिबार शनिबार खेल्ने चिट्ठा हो। म चाहिँ यहाँ पसलमा आइसकेँ। अब म चाहिँ यहाँ भित्र जान्छु। भित्र गएर कसरी म तपाईँहरूलाई देखाउँछु है। म चाहिँ आज सुदोङ काट्दैछु। सुदोङ हो यो चाहिँ, आफैले छान्दा पनि हुन्छ अथवा यो छादोङ अटोमेटिक मेसिनले पनि छानिदिन्छ। म चाहिँ आफै सुदोङ छान्छु। यो चाहिँ 45वटा नम्बर हुन्छ, 45वटा छ, 1देखि 45सम्म। यो 1देखि 45सम्ममा चाहिँ हामीले चाहिँ 6वटा छान्नुपर्ने हुन्छ। यो चाहिँ 5वटा हुन्छ एउटामा। यो चाहिँ 1000को एउटा चाहिँ 1000 वन भनेको नेपाली 100को हो। म चाहिँ अब 6वटा अङ्क छान्छु। म चाहिँ नम्बर छानिरहेको छु है साथीहरू। ल, छ छवटा है, प्रत्येकमा छ छवटा छानेपछि यसले चाहिँ यहाँ दिएपछि चाहिँ टिकट आउँछ। यो चाहिँ नेपाली 500को भयो। यो छवटै, एउटा मात्रै छान्न पनि पाइन्छ। यो चाहिँ छवटै छानेपछि चाहिँ नेपाली 500को हुन्छ है त साथीहरू। प्राइज त पर्छ कि पर्दैन, त्यही पनि ट्राई चाहिँ गरौँ भनेर। यता फर्को 5000को। यो चाहिँ चिट्ठा आइसक्यो मेरो। अब यो चाहिँ 8 बजे राति साँझ 8 बजे यसको रिजल्ट आउँछ। अनि रिजल्ट के हुन्छ म तपाईँहरूलाई देखाउँछु है साथीहरू। रिजल्ट आएपछि हेरौँला है त। साथीहरू, मैले अघि लोटो काटेको थिएँ, त्यो लोटो चाहिँ अब रिजल्ट आउने बेला भइसक्यो, सम्भवतः आइसक्यो होला। खासमा चाहिँ यो 8:40मा आउने हो, अहिलेको टाइम चाहिँ 8:54 भएछ। अब चाहिँ मैले एउटा चाहिँ यो आफैले छानेको थिएँ नम्बर, यो 45वटा मध्येबाट 6वटा नम्बर, यो ABCDE भनेर 5वटा हो। यो चाहिँ 5वटा चिट्ठाको नम्बर हो। यो चाहिँ 5वटाको भयो। यो चाहिँ छादोङ भनेको चाहिँ यो चाहिँ अटोमेटिक यो चाहिँ मेसिनले छानिदिएको थियो। अब यो दुईवटामा चाहिँ म चेक गरेर हेर्छु है त आज कुन कुन नम्बर आयो। अब त्यो नम्बर मध्येमा मिल्यो कि मिलेन, केही प्राइज पर्छ कि पर्दैन चेक गरेर म तपाईँहरूलाई देखाउँछु है त। यो चेक गर्नको लागि चाहिँ क्युआर स्क्यानर चाहिन्छ। यो चाहिँ मेरो चाहिँ छुट्टै क्युआर स्क्यानर चाहिँ नभएको भएर म चाहिँ यो काकाबाट स्क्यान गर्छु। अब म चाहिँ स्क्यान गरेर हेर्छु है त, तपाईँहरूलाई लाइभ देखाइरहेको छु।
ओके, यसले क्याप्चर गर्यो होइन, क्याप्चर गर्यो यसले, कहाँ पुग्यो, क्याप्चर गर्यो। म यसलाई चाहिँ अब ओपन गर्छु। अब ओपन गरेपछि आजको के के नम्बर आयो र मैले छानेको नम्बर चाहिँ मिल्यो कि मिलेन यहाँ लाइभ हेरौँ है त। है साथीहरू, ल पर्न पनि सक्छ नपर्न पनि सक्छ। यो चाहिँ मैले आफैले छानेको नम्बर हो। अर्को चाहिँ यो चाहिँ अटोमेटिक मेसिनले छानेको भयो। यो नम्बर चाहिँ म आफैले छानेको हो। ल साथीहरू, एउटा पनि परेन। यो किन परेन त भन्दाखेरि यो एउटै लाइनमा मिल्नु पर्ने हो, तर एउटै लाइनमा चाहिँ मिलेन, त्यो भएर यो चाहिँ परेन, एक रुपियाँ पनि परेन। यो मिल्न त मिल्यो तर तलमाथि तलमाथि भएर यो अब एमा चाहिँ यो ए को लाइनमा मिल्नु पर्यो, बीमा मिल्यो भने बीमा मिल्नु पर्यो, तर नम्बर त 35 मिलेछ, 1 मिलेछ, 44 मिलेछ, 9 मिलेछ, चारवटा अङ्क मिलेछ, तलमाथि तलमाथि कता कता मिल्यो मिल्यो। त्यो भएर यसमा प्राइज एक रुपियाँ पनि परेन है त साथीहरू। ल यसमा चाहिँ परेन, यो चाहिँ काम लागेन। अब म अर्को चेक गर्छु है त। यो चाहिँ मेसिनले छानेको हो, यसमा पऱ्यो कि परेन यो हेरौँ है त। यो हेरौँ, यसमा पनि खै पऱ्यो कि परेन। ल अब यो दोस्रो, यो चाहिँ मेसिनले छानेको हो, मैले आफै काटेको, कता कता पऱ्यो पऱ्यो साथीहरू, एउटा पनि मिलेन, कता कता तलमाथि तलमाथि भएछ, सबै एउटै लाइनमा मिल्नुपर्ने। यो ठाडो लाइन मिलेर हुँदैन, तेर्सो लाइनमा मिल्नुपर्ने। यो तेर्सो लाइन छवटा अङ्कको एउटा चिट्ठा हो नि त, त्यो भएर ठाडो तेर्सो लाइनमा चाहिँ मिल्नुपर्ने, तलमाथि तलमाथि यो ठाडो मुखो मिलेछ, त्यसरी मिलेर चाहिँ हुँदैन। यहाँ पनि त्यस्तै भएछ साथीहरू, यसमा पनि परेन। यो 10 त्यो माथिल्लो लाइनमा भएको भए चाहिँ 5000 ओछ्याउन आउँथ्यो, तर त्यो तल्लो लाइनमा भयो, त्यो भएर यसमा पनि परेन साथीहरू। ल यस्तो हुन्छ है कोरियाको चिट्ठा चाहिँ, तर पार्नै एकदमै गाह्रो हुन्छ। यदि आज अब 1 9 10 13 35 44 आएको रहेछ होइन, यदि त्यति त्यो अङ्क मिलेको भएको भए चाहिँ अब इल्दुङ पर्थ्यो। अब अनि चारवटा अङ्क यो मध्ये यो जुन छवटा छ आज आएको, त्यो छवटा मध्ये चारवटा मिलेको भए चाहिँ चौथो प्राइज नेपाली 5000 यहाँको ओमान मिल्थ्यो। अब सेकेन्ड हुन्छ, थर्ड हुन्छ अनि फर्स्ट हुन्छ। सबभन्दा थोरै भनेको चाहिँ ओछ्यानो 3वटा नम्बर मिल्यो भने चाहिँ नेपाली 500 पाइन्थ्यो, 3वटा पनि मिलेन। ल यस्तो आजको चाहिँ केही पनि परेन साथीहरू। ल है त, अब केही पर्छ कि भनेको आज चाहिँ केही पनि परेन। यो प्राय पर्दैन यो चिट्ठा, अब यसो कहिलेकाहीँ अब त्यही पनि परिहाल्छ कि भन्ने उमा काट्ने हो, यो चाहिँ खासमा पर्दैन। अब कहिलेकाहीँ झुक्किएर अब त्यो ओछ्यान नेपाली 500 अब 5000सम्म पर्छ कहिलेकाहीँ झुक्किएर, नत्र चाहिँ पर्दैन। यो चाहिँ अब कचाककुचुक भयो, मैले खल्तीमा राखेको थिएँ, कचाककुचुक भएछ। ल कोरियाको चिट्ठा चाहिँ यसरी खेल्ने हो साथीहरू। ल आज मैले चाहिँ चिट्ठा किनेको थिएँ, मलाई चाहिँ परेन। अब तपाईँहरू पनि कोरिया हुनुहुन्छ भने अब तपाईँहरूले पनि पक्कै खेल्नुहुन्छ होला, चिट्ठा काट्नुहुन्छ होला। ल अलि पर्ने गरी काट्नु होला। अब नेपाल हुने अन्य देशमा हुने साथीहरूको लागि चाहिँ कोरियाको चिट्ठा चाहिँ यसरी खेलिन्छ। चिट्ठामा धेरै पैसा चाहिँ फाल्नु हुँदैन, पर्दैन है साथीहरू। यो चिट्ठा पार्न एकदमै गाह्रो छ। अब कहिलेकाहीँ झुक्किएर अब 500 त्यो 5000सम्म पर्ने हो, त्यो पार्न पनि एकदमै गाह्रो छ। ल है त साथीहरू, आजलाई चाहिँ यति नै गरौँ। आज चाहिँ मैले अब यो चिट्ठाको बारेमा केही भने, केही जानकारी दिएँ। हुन्छ, फेरि अर्को भिडियोमा फेरि भेटौँला। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु। अहिले आजलाई चाहिँ छुट्यौँ है त साथीहरू। Bye bye.